हामी चाहिँ च्याउ बेच्न जाँदै होइन बिमला? होइन र? ए आइज आइज, जाने तिमी? त्यहाँ माथि गएर बस। बाटो ए छिटो आऊ। के त बस न। जागट पनि लाइन, जाडो हुन्छ क्या? जाडो हुन्छ क्या? जागट पनि लाइन, जागट पनि लाइन, जाडो हुन्छ क्या भने क्या? यहाँ दुःख छ क्या बाटो। कहाँ सुनिल मामाकोमा जाने हो? तल जाने सुनिल मामाकोमा, माथि जाने?
जाने होइन।
कहाँ जाने? टाटा, ल टाटा गर। हाम्रो पुलिस दाईहरू कता जाँदै हुनुहुन्छ? अटोलाई के भयो? सर नमस्ते। यसो भेट्दाखेरि अलि नमस्ते त गरिदिनु पऱ्यो नि फेरि। के भन्छ रे यहाँ बिल बुक अनि लाइसेन्स नभएको गाडी फेरि समात्यो भने त फेरि पैसा टन्नै तिर्नुपर्छ। त्यही हो, घरमा चाहिँ छ, यहाँ चाहिँ बाटोमा चाहिँ छैन भने फेरि साँच्चीको छैन भने फेरि झ्याउ हुन्छ। घरमा चाहिँ छ होइन, बाटोमा चाहिँ छैन। अब बाटोमा लिएर हिँड्नलाई फेरि अब के भन्छ रे यसो व्यापार गर्न हिँडेको, पानी आयो भने भिज्यो भने फेरि झ्याउ हुन्छ। त्यो भैँसी लिएर जाँदै घर छ मलाई हुन्छ। जाडो भएको किन यस्तो जाडो भएको आज? हाम्रो पुलिस दाईहरू कता जानुभयो? साइड मिररमा हेरेको अघिसम्म त हुनुहुन्थ्यो, अहिले हराउनु भएछ क्या। दिदी च्याउ राख्ने हो? राख्ने। यहाँको दिदीले नराख्ने क्या। ए बस कस्तो खुङ्रुङ्ग तर्सेको म त बसमा आउँदाखेरि त ध्यान चाहिँ त्यता क्यामेरातिर थियो होइन, खुङरुङ तर्छ क्या बस आउँदाखेरि त। घुम्टीमा जहिले पनि के भन्छ यहाँ चाहिँ जहिले पनि एउटा न एउटा चिज भेट भएकै हुन्छ क्या जहिले पनि। कहिले मोटरसाइकल, कहिले के भन्छ अरे जिपहरू भयो, कहिले बसहरू, एक न एक भेट भएकै हुन्छ क्या। कहिले काहीँ डर लाग्छ हो।
हाम्रो छ कति हो यो?
100 रुपियाँ, 400 ग्राम, 400 ग्राम।
मोबाइल राख्ने त्यसरी हो।
सेफ्टी के छ भाइ? म चाहिँ अहिले के भन्छ अरे यता उसतिर जाँदै हो, के भन्छ यो लाँकुरीतिर। लाँकुरीको बाटो चाहिँ एकदम खतरनाक छ बाटो चाहिँ। बिचरा त्यो दाइले के भन्छ भिडियो बनाएको थाहै छैन के हो कि, मोबाइल राख्ने तरिका यो आजकल भन्नुहुन्छ कि के भन्ने र।
ओहो, म त अर्को मोबाइल ल्याउनै बिर्सेको यार। डर लाग्दैछ हौ बाटो।
यहाँ चाहिँ पहिला पहिला हामी चाहिँ हिँडेर आउँथ्यौँ होइन, के भन्छ अरे यतातिर मादल बनाउनको लागि पहिला पहिला यो दसैँ भयो तिहार भयो होइन, त्यति बेला चाहिँ के भन्छ अरे तिन चारजना साथी हुने, त्यसपछि टक्क के भन्छ अरे मादल बोक्ने। दाइ कता हिँड्नुभयो? कता हिँड्नुभयो? हजुर माथि लाँकुरे जाने हो राम्रोसँग है।
ए
ल अलि राम्रोसँग बस्नु न, बस्नु सक्नुहुन्छ? ल त है, आउनै सुस्ता सुस्ता है। मलाई त यार डर लाग्यो यार, म त बुढो मान्छे भनेर के भन्छ अरे। ल जाऊँ दाइ भनिदिएको, बिचरा चढ्नु चाहिँ चढ्नु भयो, अलिअलि माथि माथि हुनुहुने रहेछ। एकातिर मात्र बसिदिनु भएको कि भारी, एकातिर मात्र भएको कि भारी चाहिँ। अब यस्तो के भन्छ अफ रोडमा फेरि एकातिर मात्र भयो भने त फेरि एकचोटि जाने अघि पनि धन्दै लोटिन थालेको भर्खरै। अब के भन्छ अरे बिचरा फेरि राख्नु त राख्यो, त्यसपछि यस्तो दुःख बाटो छ, गोरु दुईजना लोटियो भने त फेरि आपत हुन्छ। त्यही भएर मैले चाहिँ झर्नु दाइ भनिदिएको है। अब के गर्नु, रिस्क त लिन सकिएन नि त होइन र। फेरि के भन्छ अरे दुईजना लोट्यो भने त फेरि यस्तो के भन्छ अरे यस्तो पाहाडको बाटो छ, दुईजना तलतिर गयो भने त गयो गयो नि। सो त्यही भएर मैले दाइलाई चाहिँ झारिसकेँ। अब के गर्नु, माइन्ड नगर मलाई दाजु, देखे पनि यो भिडियो हेर्नु भएको छ भने पनि अब हल्का माते माते हो कि अब खै के हो, हिँड्न नसकेर होला सायद बस्नुभएको। बाटो चाहिँ खतरनाक छ हो, पर्खालको पानीले खतमै पारिदिने यार। टिटिट हरन पनि अस्ति न एक फेर लडेँ म, लडेर चाहिँ बिग्रियो। अब फेर्ने बेला फेर्न पर्ने भएको छ, हेरौँ कहिलेतिर हुन्छ, फेर्न पर्ने भएको छ। फेर्ने हो, फेर्न चाहिँ अब टाइमै मिलेको छैन फेर्नलाई। बाटो चाहिँ लास्टै दुःख, छाप्ने चाहिँ यहाँ बाटो छापेको रहेछ। त्यो दाइलाई कसरी ल्याएको भए त मैले कसरी ल्याउँथेँ होला यार। एक गियरमा पनि फाल्न खोज्छ यार मलाई त यार, मान्छे के भएको यार, के हो यस्तो गग्रा गग्रा गिरगिरी। धन्य त्यो दाइलाई मैले यार त्यतैतिर झारेँ यार, नत्र भने त एकातिर मात्र भारी हुन्थ्यो। धन्न मैले बेलैमा चाहिँ के भन्छ अरे बुद्धि पुऱ्याएछु कि जस्तो लाग्यो मलाई चाहिँ अहिले, त्यस्तै त्यस्तै लाग्छ।
यतातिर राखिदिउँ कि अब बाइक चाहिँ होइन।